नेपाल र बंगलादेश बीच बिजुली निर्यात सम्बन्धी सम्झौतामा हस्ताक्षर। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमा फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीले प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। नेपालले भारतपछि बंगलादेशमा 40 मेगावाट विद्युत बिक्रीका लागि बहुप्रतीक्षित त्रिपक्षीय सम्झौता गरेको छ। आज काठमाडौँमा आयोजित विशेष समारोहमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान_घिसिङ, बंगलादेशको बंगलादेश पावर डेभलपमेन्ट बोर्डका अध्यक्ष मोहम्मद रिजाउला र करिमा र भारतको नोडल एजेन्सी एनभीएनका प्रमुख कार्यकारी अधिकृत रेणु नारायणले हस्ताक्षर गरेको छन्। समारोहमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का, बंगलादेशको वन, वातावरण, जलवायु परिवर्तन तथा जलस्रोत मन्त्री साइदा रिजवाना हासनको उपस्थिति पनि थियो। त्यस्तै सो अवसरमा दुवै देशका उच्च सरकारी अधिकारीको समेत उपस्थित रहेको थियो। प्राधिकरणले भारतीय एजेन्सी एनभीएनलाई बिजुली उपलब्ध गराउनेछ। सो कम्पनीले भारतीय सञ्चारमा प्रयोग गरेर बिजुली बंगलादेश पुर्याउनेछ। नेपाल र भारत बीचको पहिलो हस्ताक्षरित प्रसारण लाइन हुँदै विद्युत निर्यात गर्न लिएको हो। कुल 400 केभी क्षमताको यो प्रसारण लाइन मार्फत पठाएको बिजुलीको हिसाब मुजफ्फरपुरमा राखिनेछ। मुस्ताफुरदेखि भारतको प्रसारण लाइन मार्फत ब्यारमपुर डोमारा 400 केभी बिजुली बंगलादेश पुग्नेछ। प्राधिकरणले 25 मेगावाट क्षमताको त्रिशुली तथा 22 मेगावाट क्षमताको चिलिमे जलविद्युत आयोजनाको बंगलादेशी बिजुली बंगलादेश निर्यात गर्ने तयारी रहेको छ। ती दुवै आयोजनाको बिजुली भारत निर्याततर्फका लागि स्वीकृति पाइसकेको पनि सहज भएको बताउनु भएको छ। प्राधिकरणले वर्षायामको 5 महिना जुन 15 देखि 15 नोभेम्बरसम्म बंगलादेशलाई बिजुली निर्यात गर्नेछ। प्राधिकरणले 5 वर्षसम्म वर्षायामका 6 महिना 40 मेगावाट बिजुली बंगलादेशलाई बिक्री गरिने जनाएको छ। आज भएको सम्झौता मध्यकालीन हो। प्रति युनिट 8 रुपैयाँ 27 टाका 9 रुपैयाँ 30 पैसामा प्राधिकरणले बिजुली बिक्री गर्नेछ। लामो गृहकार्य र छलफलपछि अन्ततः नेपालको बिजुली बंगलादेश जाने सम्झौतामा हस्ताक्षर भएको हो। टोकनकै रूपमा भए पनि नेपालको बिजुली बंगलादेश पुग्नु ऊर्जा क्षेत्रका लागि महत्त्वपूर्ण उपलब्धिका रूपमा लिएको छ। बुधबार मात्रै दुई देशका उच्च अधिकारीबीच विद्युत खरिद बिक्री सम्झौतामा हस्ताक्षर गर्ने सहमति भएको थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सहसचिव एवं प्रवक्ता चिरञ्जीवी चौराटाका अनुसार सचिवस्तरीय सन्तको अनुसारमा आज सम्झौतामा हस्ताक्षर भएको हो। केही दिनभित्रै प्राधिकरणले बंगलादेश बिजुली निर्यात सुरु गर्ने जनाएको छ। बंगलादेशमा भएको राजनीतिक परिवर्तनका कारण पछाडि सरेको विद्युत व्यापारिक सम्झौताका विषयमा पछिल्ला दिनमा सघन सफल हुने भएको थियो। यसैबीच दुई देशका ऊर्जा उच्चस्तरीय संयुक्त निर्देशन समितिको बुधबार मात्रै सम्पन्न भयो। सो बैठकमा नेपालको तर्फबाट ऊर्जा सचिव सुरेश आचार्य र जनगणतान्त्रिक बंगलादेश सरकारका तर्फबाट विद्युत, ऊर्जा तथा खनिज मन्त्रालयका वरिष्ठ सचिव मोहम्मद हरिबुर रहमानको हस्तक्षेप रहेको थियो। त्यस्तै दुई देशबीच सुनकोशी तेस्रो जलविद्युत आयोजना नेपाल, बंगलादेश तथा र भारतबीच सहकार्यपूर्ण सहभागिताका आधारमा विकास गर्ने र सो आयोजना विकास गर्ने सम्बन्धमा प्राधिकरण बंगलादेशको पावर डेभलपमेन्ट बीच संयुक्त कम्पनी स्थापना गर्ने सम्बन्धी संयुक्त विद्युत व्यापारका लागि प्रस्तावित अन्तर्राष्ट्रिय प्रसारण लाइनको प्राविधिक र आर्थिक पक्षको अध्ययन हुने भएको छ। नेपालको जलविद्युत क्षेत्र लगानी प्रबन्धनका लागि बंगलादेशको निजी क्षेत्रलाई आकर्षित गर्न आवश्यक पहल गरिनेछ। त्यस्तै नेपाल, बंगलादेश र भारतबीच विद्युत व्यापार, अन्तर्देशीय प्रसारण लाइन निर्माण लगायतका विद्युत क्षेत्रमा सहकार्यका लागि द्विपक्षीय बैठकमा संयन्त्र बढाउन आफ्नो तर्फबाट पहल गरिनेछ। गत असारमा नै विद्युत व्यापार सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्ने तयारी थियो। दुई देशका ऊर्जा सचिव स्तरीय बैठक अवसरमा सम्झौताको तयारी गरिए पनि अन्तिममा स्थगित भएको थियो। बंगलादेशमा भएको राजनीतिक परिवर्तनका कारण नेपाल, भारत, बंगलादेशका ऊर्जा मन्त्रीको उपस्थितिमा सम्झौताको तयारी गरिए पनि अन्तिम समयमा आएर स्थगित भएको थियो। पुनः दोस्रो पटक गत साउन 13 गतेमा नेपाल, भारत र बंगलादेशका ऊर्जा मन्त्रीको उपस्थितिमा त्रिपक्षीय सम्झौताको तयारी गरिएको थियो। त्यस्तै नेपाल र बंगलादेशका ऊर्जा सचिव स्तरीय बैठकको समेत आयोजना गरिएको थियो। तत्कालीन समयमा बंगलादेशको राजनीतिक परिवर्तनको सो कार्यक्रम स्थगित हुन पुग्यो। बंगलादेशको अन्तरिम सरकारले र बिजुली लैजाने विषयमा सघन छलफल भएको र आवश्यक छलफल भइरहेको थियो। त्यस्तै कुल 680 मेगावाटको सुनकोशी जल संयुक्त जलविद्युत आयोजनाको निर्माण र विकासका लागि नेपाल विद्युत प्राधिकरण र बंगलादेश पावर डेभलपमेन्ट बोर्डबीच संयुक्त उपक्रम सम्झौतामा हस्ताक्षरका लागि आवश्यक प्रक्रिया अगाडि बढेको थियो। यो अर्को महत्त्वपूर्ण विषय हो। सांकेतिक रूपमा नै भए पनि बंगलादेशमा बिजुली बिक्री हुनु नेपालको सफलताका रूपमा लिइएको छ। भारतपछि उपक्षेत्रीय रूपमा नेपालको बिजुली अन्यत्र पुग्नु आफैमा महत्त्वपूर्ण हुने सरकारको बुझाइ छ। प्राधिकरणले भारतीय कम्पनी एनइबिएनलाई बिजुली उपलब्ध गराउनेछ। सोही कम्पनीले नेपाली बिजुली बंगलादेश पुर्याउनेछ। बंगलादेशले सन् 2040 सम्म नेपालबाट नै 9000 मेगावाट बिजुली लैजाने यसअघि नै घोषणा गरिसकेको छ। बंगलादेशले सन् 2040 सम्म नेपालबाट 9000 मेगावाट बिजुली लैजाने यसअघि नै घोषणा गरिसकेको थियो। नेपाल भारत बीच पनि 10 वर्षमा 10,000 बिजुली निर्यात गर्ने सम्बन्धी दीर्घकालीन सम्झौता भइसकेको छ। द्विपक्षीय समझदारीमा 2075 सालमा नै हस्ताक्षर भइसकेको थियो। सम्झौता अनुसार प्राधिकरणले वर्षायाममा बिजुली बिक्री गरेर 1 अर्ब 23 करोड बराबर आम्दानी हुने प्रक्षेपण गरेको छ। बंगलादेशले भारतीय कम्पनी ग्रान्ती माल्पी कर्जुन वा सब जीएमआरले निर्माण गर्ने लागेको 900 मेगावाट क्षमताको माथिल्लो कर्णाली जलविद्युत आयोजनाबाट उत्पादन हुने 500 मेगावाट बिजुली लैजान इच्छा व्यक्त गरेको छ। विद्युत बिक्री सम्बन्धी सम्झौताका विषयमा पटक पटक छलफल भए पनि अन्तिम निष्कर्ष भने निस्कन सकेको छैन। त्यस्तै सुनकोशी तेस्रो जलविद्युत आयोजनामा निर्माण र विकासका लागि प्राधिकरण र बंगलादेशले पावर डेभलपमेन्ट बोर्डबीच संयुक्त उपक्रम निर्माण गर्ने समझदारी 2080 जेठ 2 गते सम्पन्न ऊर्जा सचिवालय स्तरीय संयुक्त निर्देशन समितिको पाँचौं बैठकले गरिएको थियो। सोही बैठकले दुई देशबीच विद्युत व्यापारका लागि अन्तर्देशीय प्रसारण लाइनका सभ्यमा विकल्पको अध्ययन गर्न प्राविधिक टोलीलाई निर्देशन दिने निर्णय गरेको थियो। दुई देशका ऊर्जा सचिवालय स्तरीय संयन्त्रको पहिलो बैठक 2075 मङ्सिर 17 र 18मा काठमाडौँमा सम्पन्न भएको थियो। सोही बैठकमा नेपालको बिजुली बंगलादेश लैजान सहजीकरण गर्ने विषयमा प्रारम्भिक छलफल भएको थियो। त्यसअघि 2075 साउन 25 गते तत्कालीन ऊर्जा मन्त्री जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन र बंगलादेशका विद्युत ऊर्जा तथा खनिज स्रोत राज्य मन्त्री नसरुल हामी बीच विद्युत क्षेत्रमा द्विपक्षीय सहकार्य सुरुवात गर्ने प्रयोजनार्थ एक समझदारीमा हस्ताक्षर भएको थियो। सोही समझदारीपछि दुई देशका ऊर्जा सचिव स्तरीय संयन्त्रको बैठक निर्णय मिति बस्दै आएको छ। हाल प्राधिकरणले भारतलाई मात्रै बिजुली निर्यात गर्ने गरेको थियो। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नु भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ न्युजका साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।